तर मन्दिरमा बसेर यथार्थ सत्य बोल्नै पर्ने हुन्छ। हामीले अब के भनौँ, मैले कसरी भनौँ, हामीले एउटा होनहार नेपाली विद्वानलाई यो मातृभूमिबाट गुमायौँ। अब यति नै छोटकरीमा त्यो जनताले बुझिदियो भने धेरै महान हुन्थ्यो। र जुन दिन ती हमासका व्यक्तिहरूले विपिनलाई क्याप्चर गरे, त्यही दिनदेखि हामीले विपिन गुमाएका हौँ।
तर आम मिडियामा, आम सञ्चार माध्यममा विपिन जीवित छ भन्ने एउटा समाचार आयो, तर सत्य फरक थियो।
हो, सत्य फरक थियो, यथार्थ सत्य फरक थियो। र हामीलाई पनि, हामी जस्तो तपस्वीहरूलाई पनि कसैको जीवन र मृत्यु र जन्म र मृत्युको समय र दिन तोकेर नभन भनेको हुन्छ। र शास्त्रले पनि के भनेको छ, कुनै पनि व्यक्ति हराएको यदि उसलाई नभेटेमा 100 वर्षसम्म उसको काजक्रिया नगर्नु, किनभने मानिसको आयु 100 वर्ष हुन्छ, 100 वर्षसम्म भेटेन भने मात्र उसको काजक्रिया गर्नु भनेर भनेको हुन्छ। त्यसैले विपिनको बारेमा योभन्दा धेरै लामो बोल्न सक्दिनँ।
छ। भर्खरै मात्र राज संस्थाका विषयमा सँगसँगै यो निर्वाचन चाहिँ 84सम्म पुग्दैन भन्नुभएको थियो, लगभग त्योभन्दा अगाडि नै हुन्छ भन्नुभएको थियो, यो पनि निश्चित भइसकेको छ। निकै शक्तिशाली भविष्यवाणी गरेरै चर्चामा आउनुभएको, अर्थात् भूत भविष्य र वर्तमान छर्लङ्ग देख्ने गुरु हुनुहुन्छ महावीर थापा, जो उहाँलाई भीमेश्वर बाबा भनेर चिनिन्छ। गुरु नमस्कार, स्वागत छ।
नमस्कार।
आज म कठिन समयमा छु। लगभग यति बेला हेर्ने हो भने गाईकी त्रिशूल अवस्थामा पुगेको छ समय। तपाईँले हिजो गर्नुभएको भविष्यवाणी 84भन्दा अगाडि नै हुन्छ निर्वाचन भन्नुभएको थियो, ठ्याक्कै अब निश्चित भइसकेको छ। अब यो बिपिन जोशीको विषयमा हजुरले अलिकति बताइदिनुहोस् कि बिपिन जोशीको अवस्था के छ, यो पनि आम जनताले जान्न चाहेका छन्।
साँच्चै नै म जनतालाई निराश गर्न चाहदिनँ है, तर मन्दिरमा बसेर यथार्थ सत्य बोल्नै पर्ने हुन्छ। हामीले अब के भनौँ, मैले कसरी भनौँ, हामीले एउटा होनहार नेपाली विद्वानलाई यो मातृभूमिबाट गुमायौँ। अब यति नै छोटकरीमा त्यो जनताले बुझिदियो भने धेरै महान हुन्थ्यो।
भनेपछि तपाईँको अन्तरात्माले देखिसकेको छ, बोल्न चाहिँ सक्नु भएको छैन।
हजुर, अन्तरात्माले मैले छर्लङ्ग देखेको छु, होइन
अझ क्लियर हुने गरी बोल्न मिल्छ? दिन्छ तपाईँको धर्मले नैतिकता, तपाईँको सेवा।
होइन, यस्तो यसले चाहिँ विभिन्न आशा भइराखेको। शास्त्रले के भनेको छ भने नि, तपाईँलाई जीवन विरोधी सत्यभन्दा जीवनमुखी झुट पनि उत्तम हुन्छ। झुट नबोल, तर कहिलेकाहीँ त्यो सत्य बोल्नाले कसैको जीवन जान्छ भने तिमीले झुटलाई नै स्वीकार भनेको। अहिले सबै नेपालीको आशा भरोसा छ विपिन आउँछन् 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 भन्ने, होइन? यो आशा भरोसालाई म मार्न सक्दिनँ, तर म यति भन्छु, हामीले विपिन जस्ता एउटा होनहार व्यक्तिलाई यो मातृभूमिबाट गुमायौँ। अब यतिभन्दा जनताले बुझ्नुहुन्छ जस्तो मलाई लाग्छ।
मातृभूमि भन्नाले नेपाल मात्रै पर्छ, उहाँ त नेपालमा हुनुहुन्न थियो। जति बेला आम जनताले खोजी गरेका थिए त्यो समयमा पनि त नेपालमा हुनुहुन्न थियो।
भन्नु
कतै मातृभूमि भन्नाले नेपालबाट मात्रै भन्दै हुनुहुन्छ कि अर्थात् सम्पूर्ण धरतीबाटै भन्दै हुनुहुन्छ? क्लियरी भन्न मिल्छ कि मिल्दैन?
अब क्लियर भन्न मिल्दैन, तपाईँले जे भन्दै हुनुहुन्छ नि त्यो नै हो। अब हामीले विपिन पाउँदैनौँ, अब यसरी बुझ्दै हुन्छ।
यो भन्दै गर्दा पटक पटक आफ्नो कोखमा जन्म लिएको छोरा खोज्दै, एउटा चेलीले माइती खोज्दै यो तिहारमा त फुलमाला लगाउन पाउँछु कि भनेर विदेश पुगेका ती परिवारमाथि चोट त पुगेन।
यही चोट पुर्याउन म चाहदिनँ, त्यसैले म मौन थिएँ क्या, मौन थिएँ क्या।
विश्वभर रहेका नेपालीहरूले विपिन खोजे, विदेशीले समेत खोजिरहे, तर विपिन पाएन। विपिन नपाउनुमा कुन समयबाट हामीले विपिन गुमायौँ?
जुन दिन विपिनले यो भूमि छोडेर त्यो भूमिमा बाध्य भएर गएका थिए र जुन दिन ती हमासका व्यक्तिहरूले विपिनलाई क्याप्चर गरे, त्यही दिनदेखि हामीले विपिन गुमाएका हौँ।
तर आम मिडियामा, आम सञ्चार माध्यममा विपिन जीवित छ भन्ने एउटा समाचार आयो, तर सत्य फरक थियो।
हो, सत्य फरक थियो, यथार्थ सत्य फरक थियो।
र हामीलाई पनि, हामी जस्तो तपस्वीहरूलाई पनि कसैको जीवन र मृत्यु र जन्म र मृत्युको समय र दिन तोकेर नभन भनेको हुन्छ। र शास्त्रले पनि के भनेको छ, कुनै पनि व्यक्ति हराएको यदि उसलाई नभेटेमा 100 वर्षसम्म उसको काजक्रिया नगर्नु, किनभने मानिसको आयु 100 वर्ष हुन्छ, 100 वर्षसम्म भेटेन भने मात्र उसको काजक्रिया गर्नु भनेर भनेको हुन्छ। त्यसैले विपिनको बारेमा योभन्दा धेरै लामो बोल्न सक्दिनँ।
तपाईँले जसरी घाँटीमा लगाइराख्नु भएको छ नि त्यो मान्छेको टाउको भएको मालाहरू, यो लगाउँदै गर्दाखेरि त्यस्ता कुराहरूले कतिको प्रभाव पार्छ? जो कोही हराइरहेको छ भने त्यो कुरालाई यसले ध्यानमा खिच्न सक्छ?
अवश्य अवश्य अवश्य। म कालीको साधक हुँ, काली नै मेरो देव हुनुहुन्छ। संसारमा साँच्ची नै भने काली जस्तो महाशक्ति देवी हुनुहुन्न। तपाईँहरूलाई थाहा नहोला, अमेरिकाको ट्रम्पले पनि अमेरिकाको चुनाव जित्नुभन्दा अगाडि कालीको पूजा गर्नुलाई, कामाख्या माईको पूजा गर्नुलाई पुजारीहरू पठाएका थिए,
के हामीले कालीको पूजा गरेर विपिन फर्काउन सक्छौँ त?
होइन? कति कुराहरू असम्भवलाई काली म गर्थेँ नि, म गर्ने थिइनँ होला र, होइन? विपिन त मेरो पनि त एउटा रगत हो नि त, यो भूमिको मानिस हो, होइन? म गर्थेँ नि त। असम्भव कुरालाई सम्भव गर्न सकिँदैन, सकिँदैन।
अब हामीले यो भनाइको मतलब तपाईँको सिधा भाषामा विपिनको आश मारौँ विपिनप्रति भन्ने हो,
यथार्थ सत्य त्यही हो।
तर पनि 100 वर्ष चाहिँ आयु हुन्छ, कुर्न चाहिँ पर्छ, आँखाले नदेखेसम्म प्रमाणित हुँदैन।
हुन्छ, कुर्नुपर्छ। हो, हुँदैन, प्रमाणित गर्न पनि मिल्दैन हामी जस्तो मन्दिरमा बसेर।
अब हामी यति बेला यो सन्देश आम जनतालाई पठाउँदै गर्दा, धेरैले हेर्दै गर्दा हामीलाई गलत पनि भन्न सक्ला, भोलि जीवित फर्क्यो भने।
होइन, गलत भनुन् नभनुन् त्योसँग मलाई कुनै लिनु दिनु छैन। जसरी मैले यो व्यवस्थाले 82 काट्दैन, 84मा चुनाव हुँदैन, मिसन 84 नभन भन्दाखेरि धेरैले पागल बोल्यो भन्थे नि। केही समय अगाडि यो जेनजीको घटना हुनुभन्दा अगाडि पनि मैले दक्षिणकालीको माताको नाकमा पसिना देखेँ, अनिष्ट हुँदैछ, धेरै खुन बग्दैछ, धेरै मर्दैछ, यो व्यवस्था ढल्दैछ भनेको थिएँ नि। त्यो बेला नि मलाई पागल भनेको थिएँ नि त। आज प्रमाणित भयो।
हिजो पागल भन्नेले फेरि भगवान भने त साँच्चीकै तपाईँ चाहिँ दुर्गामी भन्छ कि के भन्छ, अलिक परको दृश्यहरू देख्ने, भोलिको भविष्य देख्ने।
होइन, एकजना व्यक्ति त जसले दक्षिणकालीको नाकमा पसिना आयो भने उहाँ गिरी थरको मानिस हुनुहुन्छ, उहाँले दक्षिणकालीको नाकमा पसिना आयो भने त मेरो केमा पसिना आयो भनेको बिचरा उहाँको आज यो भूमिमै उहाँ हुनुहुन्न कि, यो भूमिमै उहाँ हुनुहुन्न।
हस्, यो बिपिन जोशीको विषयमा धेरैले जान्न चाहेका थिए, तपाईँबाट थोरै मैले ज्ञान लिएँ, गलत सन्देश नजाओस्।
हस् हस्,
धन्यवाद गुरु।
धन्यवाद।